स्वागत छ यहाँलाई हाम्रो अनलाइन टिभीमा। हजुर, यहाँ दोलखा भीमेश्वर कति नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ?
भीमेश्वर नगरपालिका वडा नम्बर 2, म विराजमान श्रेष्ठ।
अनि यहाँ दोलखा भीमसेन लगायत होइन कतिवटा शक्तिपीठहरू छन् र यहाँ दोलखा भीमसेनको विषयमा यहाँले अलिकति प्रस्ट्याइदिनु पर्यो।
दोलखा भीमेश्वर भनिसकेपछि यो एक शिला तीन रूपको रूपमा विशेष गरी पूजा गर्छौँ भने र एक शिला अनेक अवतारको रूपमा पनि यसलाई पुजिन्छ र यसमा विशेष गरेर हामीले सबैभन्दा आन्तरिक पर्यटनहरू भित्राउनको लागि यो पर्यटन वर्ष 2020 को लागि पहल गर्दै गर्दा पनि काठमाडौँदेखि दोलखासम्म आउँदै गर्दाको खाडीचौरदेखि चरीकोसम्मको बाटोले गर्दाखेरि धार्मिक पर्यटनहरूलाई भित्राउने जति हामीले अपेक्षित गरेको थियौँ त्यो हुन नसकेको अवस्था छ। र दोलखा भीमेश्वरमा यसको विशेषता भनेको एउटा राष्ट्रसूचकको रूपमा पनि मानिन्छ र यो पसिना आउने देवीको रूपमा, देवताको रूपमा मानिन्छ र यसमा पसिना आइसकेपछि राष्ट्रमा एउटा राम्रो सन्देश र केही नराम्रा सन्देशहरू हुँदा पनि यसले राष्ट्रसूचकको रूपमा भूमिका खेलेको देखिएको छ।
अब भक्तहरू यहाँ मात्रै आउने सोचले आउनुहुन्छ कि उता कालिन्चोकी भगवतीका पनि जाने अब अथवा के छ यसको बाटो?
अहिले तत्कालीन अवस्थामा कालिन्चोक भगवतीसम्म दोलखा भीमेश्वर र कालिन्चोक एउटा पर्यायवाची भगवान जस्तो भइसकेको छ र दोलखा भीमेश्वर आउने कालिन्चोक जाने र कालिन्चोक आउने दोलखा आउने गर्नुहुन्छ र अहिले तत्कालको यो बाटोको अवस्थाले गर्दा मात्रै यो धार्मिक पर्यटनहरू त्यति भित्राउन सकिएको अवस्था छैन र बाटो अलि राम्रो बनेको खण्डमा काठमाडौँदेखि लिएर अन्य बाह्य जिल्लाहरूबाट पनि धार्मिक पर्यटनहरू चाहिँ दोलखा आएर कालिन्चोक र भीमेश्वरको चाहिँ सँगसँगै दर्शन गर्ने चलन चलेको अवस्था छ।
हामी यहाँ आउँदै गर्दाखेरि के देखेका थियौँ भने ठेकेदारले चाहिँ काम छिटो नगरेको भन्ने कुरा उहाँको फोटोहरू भित्तामा टाँसिएको रहेछ। यसमा चाहिँ यहाँको भनाइ के छ?
अब यो राज्यको एउटा नीतिले ठेकेदारलाई चाहिँ कारवाही गर्न नसकेको कानुन बनाएको अवस्थाले यस्तो भएको हुन सक्दछ र ठेकेदारले काम चाहिँ सम्पन्न गर्नुपर्ने पोहोरको वर्ष नै सम्पन्न गर्नुपर्ने थियो र अहिले बाटोको दुर्दशा हेर्दाखेरि त अझै 5 वर्षसम्म चाहिँ त्यसले चाहिँ निर्माण सम्पन्न नगर्ला जस्तो भएको हुनाले अब यो त तपाईँहरूले पनि प्रत्यक्ष देख्नुभएको छ र एउटा कडाभन्दा कडा कारवाही गर्ने एउटा कानुन बनाएर ठेकेदारलाई चाहिँ चाँडोभन्दा चाँडो काम गराउनु पर्ने देखिन्छ।
अनि दोलखा भीमसेनमा चाहिँ कहिले कहिले मेलाहरू लाग्छ होला, पर्वहरू यहाँको विशेष?
दोलखा भीमेश्वरमा लाग्ने मेला चाहिँ तपाईँको अब अस्ति मात्रै बाला चतुर्दशी सकियो, अब शिवरात्रि, त्यसपछि रामनवमी आउँछ। रामनवमी आइसकेपछि हाम्रो गुल्ना पर्वको एउटा जात्रा लाग्दछ, त्यो चाहिँ 6-7 दिनै लाग्दछ भने त्योभन्दा अगाडिको अर्को जात्रा लाग्दछ। त्यसपछि आइसकेपछि अर्को गुठीका जात्राहरू पनि हुन्छन्, त्यसपछि खड्का जात्रा भन्ने दसैँमा, त्यसरी अनि भीम एकादशी अब आउँदैछ। सबैभन्दा चाहिँ भीमेश्वरको यसपालि सायद माघमा पर्छ होला।
कहिले पर्छ भीम एकादशी चाहिँ? माघ महिनामा। अनि विशेष गरी नेवार समुदायहरूले मात्र बढी मनाउनुहुन्छ कि अरू जातिहरूले पनि?
अब यो चाहिँ अब भीमेश्वर अब एक शिला अनेक अवतार भने जस्तै यहाँ चाहिँ अनेक थरीका नेवार मात्रै नभएर हिन्दू धर्मावलम्बीहरू, हिन्दू सम्पूर्णको एउटा इष्ट देवताको रूपमा पनि मानिन्छ।
सम्पूर्ण
त्यसैले गर्दा सम्पूर्ण यहाँ आउनुहुन्छ।
त्यही त, भीमेश्वरमा चाहिँ नि अब सबै भक्तहरूले आएर पूजा गरेको देखियो। अनि साथै त्रिपुरा सुन्दरी माताको मन्दिरमा चाहिँ खासै भक्तहरू चाहिँ चहलपहल देखिएन। यसमा चाहिँ यहाँको भनाइ के?
अब यो चाहिँ कस्तो भयो भने नेवारहरू इष्ट देवता जस्तै काठमाडौँबाट आउँदा नेवारहरू इष्ट देवताको रूपमा भीमेश्वर मान्ने गरियो र त्रिपुरा सुन्दरीमा चाहिँ चहलपहल नहुनुको कारण चाहिँ अब त्रिपुरा सुन्दरीको अलिकति प्रचार प्रसार गर्न नसकेको अवस्था पनि भयो र अहिले हामीले चाहिँ हामी यो स्थानीय जनसरकार भइसकेपछि स्थानीय सरकारको हिसाबले त्यसलाई प्रचार गरेर त्यो एउटा शक्तिपीठ हो जुन चाहिँ स्वस्थानीमा हामी पढ्दछौँ। सतीदेवीको पीठ पतन भएर चाहिँ त्रिपुरा सुन्दरी माई प्रकट हुनुभएको र त्योभन्दा तल एउटा बनारसी भन्ने पनि छ जुन चाहिँ इन्डियाको बनारस चाहिँ भन्दा यहाँको बनारसलाई शिर मानिन्छ र यो प्रचार प्रसारको कमीले पनि हो, त्यसको लागि हामी लागि परेका छौँ।
अनि यहाँ त्रिपुरा सुन्दरी लगायत उहाँको मन्दिरबाट त तिनै पुर देखिन्छ होइन? अब साथै अनि त्यहाँ तल अरू पनि शक्तिपीठहरू मन्दिरहरू रहेको कुरा जानकारी छ, यसमा हजुरले भनिदिनु होला।
अब त्रिपुरा सुन्दरीको जुन ठ्याक्क पछाडि जानुभयो भने त्यहाँबाट तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ। नेपालको समय मापकको रूपमा चिनिएको गौरीशङ्कर हिमाल, त्यसपछि उतापट्टि रामायणको एउटा रामायणमा उ गरेको हनुमन्तेश्वर पहाड, सिरिङ्ग ऋषि, महाभारतमा सिरिङ्ग ऋषिले तपस्या गरेको सिरिङ्ग ऋषिको पहाड, त्यसपछि कालिन्चोक, सैलुङ्गे।
हजुर। हामी आज दोलखा आइपुगेका छौँ। यहाँलाई दोलखाको अब मन्दिरको विषयमा र यहाँको पर्यटन व्यवस्थापनको विषयमा हजुरसँग केही कुरा जानकारी लिन मन लागेको छ, हजुरले भनिदिनु।
अब यो चाहिँ काठमाडौँबाट चरीकोट 132 किलोमिटर, चरीकोटबाट 4 किलोमिटरको दूरीमा रहेको प्रसिद्ध दोलखा भीमेश्वर, जुन चाहिँ हामी यसलाई एक शिला अनेक अवतारको रूपमा पनि मान्दछौँ।
साथै कालिन्चोक भगवती आउने जुन बाटो छ नि, अब अहिले मेन रोडको बाटो, यो बाटो चाहिँ कहिलेसम्ममा चाहिँ नि समापन हुन्छ जस्तो लाग्छ यहाँलाई? के अर्को विकल्प रोज्नु पर्ने छ कि के अर्को मुनतिरको बाटो पनि छ भन्ने सुनेको छौँ, त्यो बाटोबाट आउँदा सहज हुन्छ कि पर्यटकहरूलाई? अब यहाँले भन्नु।
अब यसको विषयमा चाहिँ के छ भने अब राज्यको एउटा नीति निर्माण गरेको छ र यो ठेक्का प्रविधिमा गएको कुरा हो र ठेक्का प्रविधिमा एउटा त्यसको पनि एउटा नर्म्स हुन्छ, यति वर्षमा सकाउनु पर्ने र त्यो सकाउनु पर्ने अहिले हामी 2076मा छौँ, 75मा सकाउनु पर्ने जुन ऊ थियो त्यसमा चाहिँ अब पेनाल्टीतिर आएर काम गराउने वातावरण गर्छौँ भनेको थियो।
हजुर
र अहिले यहाँ चाहिँ हाम्रो दोलखामा 9-9 जना मान्यज्यू पनि हुनुहुन्छ, मान्यज्यूहरू नै लागेर पनि बाटो निर्माणका लागि र अन्य विभिन्न सङ्घ संस्थादेखि लिएर यहाँका जुन जनताहरू लागेर पनि त्यो बाटो निर्माणमा दबाब सिर्जना गरेका छौँ र दबाब सिर्जनाको हिसाबले हामीले दिएको दबाब अनुसार त यो एक वर्षमै सम्पन्न गर्नुपर्ने, तर अब राज्यले गरेको नीति निर्माणमा उनीहरूले चाहिँ पेनाल्टी तिरेर अब बढाएर कामै नगर्ने अवस्था भयो भने त कहिले सकिन्छ भन्न चाहिँ सकिँदैन।
हजुर।
तर यसको चाहिँ अब विकल्प चाहिँ अब धुलीखेल खुर्कोट भन्दाखेरि तपाईँको त्यहाँ 58 किलोमिटर चाहिँ अलि लामो दूरी पर्दछ, त्यसले गर्दाखेरि अलिकति यात्रा असहज हुन सक्दछ मान्छेहरूलाई। र अहिले तत्कालीन अवस्थामा यो 54 किलो चाहिँ पिच हुन बाँकीमा अहिले 9, 10, 11 किलोमिटर भइसकेको अवस्था छ र 43 किलोमिटरमा सम्पूर्ण बाटो चाहिँ खराबै भइ नसकेको अवस्था र पूर्ण रूपमा खराब भएको बाटोको हिसाबले 11 किलोमिटर जति चाहिँ बाटो खराब हुँदा बिस्तारै आउँदा पनि पुग्न चाहिँ गन्तव्यमा पुग्न सकिन्छ नै, तर अलि असहज हुन्छ भन्ने कुरा मात्रै हो।
अब 2020 मनाउने कुरा छ, अनि यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीले पहिला भौतिक पूर्वाधारहरू, राज्यले भौतिक पूर्वाधारदेखि लिएर सबै कुरा चाहिँ पूर्ण रूपमा समापन गरिसकेपछि मात्रै, राम्रो तरिकाले समापन गरिसकेपछि मात्रै जुन चाहिँ यो पर्यटन वर्ष मनाउँदाखेरि अलि धेरै नै मान्छेहरूको र पर्यटनहरूलाई भित्राउन सकिने अवस्था थियो भने अहिले त्यो बाटोले गर्दाखेरि एकचोटि गइसकेको मान्छे बाटो नबनीसम्म आउँदिनँ भन्ने अवस्थाले गर्दाखेरि अहिले दोलखाका व्यावसायिक होटल व्यवसायदेखि लिएर अन्य व्यवसायमा कमी आएको अवस्था छ र कमी आएको अवस्थाले गर्दाखेरि अझै पनि 2-4 महिनामा धेरै सुधार गर्न सकिन्छ। यो सुधार गरिएको खण्डमा धेरै मान्छेहरूलाई चाहिँ आन्तरिक पर्यटनको रूपमा भित्राउन सकिन्छ।
सुधार गर्नुहुन्छ भने यहाँलाई लागेको छ, यहाँ वडा अध्यक्ष भएको हुनाले यहाँले पनि त पहल गरिदिनु पर्यो यसको लागि।
अब यस्तो यो भीमेश्वर नगरपालिकाको 9वटा वडा छ, 9वटा वडामध्ये पूर्ण रूपमा हाइवे पिच भएको वडा यही 2 नम्बर मात्रै हो भनेपछि हामीले पहल गरिएको देखियो र अन्य देखियो, अन्य अर्को एउटा 1 नम्बरमा पनि पिच भए देखिन्छ।
हजुर हजुर, यहाँको विकास देखियो यहाँको पहलमा। हजुर हजुर,
भनेपछि 3 देखि तपाईँको 9वटा वडासम्मका वडा अध्यक्षज्यूहरूलाई मैले भेट्दाखेरि अनुरोध गर्छु पहल गर्नु पर्यो भन्ने छु, त्यतिले मात्रै हुँदैन,
हो, यहाँले आफ्नो अमूल्य समय दिएर होइन वडा अध्यक्षहरूलाई पनि अब यसरी हाम्रो ठाउँको विकास गर्नु पर्यो भनेर चाहिँ कुरा राखिरहनु भएको छ।
सबै वडाको अध्यक्षहरू बोलाएर होइन, मेयर साहबले एकतालि सल्लाह के गर्नु पर्यो भने हामीले यो छिटो यो बाटोलाई चाहिँ अगाडि बढाउनु पर्यो, हाम्रो दोलखा भीमेश्वर मन्दिरमा पर्यटनहरू भित्राउनु पर्यो, अनि मात्र 2020 मनाउनु पर्ने भन्ने भावना हो कि के हो हजुरको?
राखेको छौँ। अब यो यस्तो हो, अब हामी यो स्थानीय निकायले मात्रै यसको पहल गरेर हुँदैन। हाम्रा 9 जना मान्यहरू हुनुहुन्छ दोलखामा, दोलखाबाट विजयी भएका र अनि अरू मान्यले गर्दा 9 जना हुनुहुन्छ।
हजुर हजुर
9 जना मान्यदेखि लिएर यहाँका सङ्घ संस्थादेखि लिएर सबै लागि परेका छन्। लागि पर्दा पनि अब माथिल्लो निकायका अब ठेकदारका केही उसले गर्दाखेरि अब खासै कार्य गर्न नसकेको अवस्था र मैले हिजो मात्रै सुनेको चाहिँ आजैदेखि चाहिँ यो चरीकोटदेखि मुडेसम्मको चाहिँ काम चाहिँ सुचारू।
हजुर।
ठेकदार चुन्नमा गल्ती भयो।
अब यो जनताले नेता चुने जस्तो हुँदैन ठेकदार, त्यो अब फर्म र उसको क्वालिफिकेसन, त्यसको फर्मको क्वालिफिकेसनले गर्दा र उसले टेन्डर भर्दाखेरि कसरी भरिया हुन्छ त्यसरी भर्ने।
अब यहाँको चाहिँ अब यस वडामा कुन कुन क्षेत्रमा विकास गर्ने योजना छ त अब?
अब यो अब क्षेत्र भन्ने हुँदै हुँदैन, हामी त कसरी गर्छौँ भने अब सिङ्गो आफ्नो वडा सिङ्गो विकास गर्ने, क्षेत्र वाइजमा गरिँदैन।
हस्, धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिनुभयो।
यहाँलाई पनि धन्यवाद।